What is this?
7वटा 150 रुपियाँ, 7वटा 150 रुपियाँ लगातार 3 पटक भन्यो भने कस्तो सुनिन्छ?
अब यो क्लब हाउसमा जुन दिन एक दिन अगाडि चाहिँ जुन स्टकको बढी चर्चा भयो, भोलिपल्टदेखि चाहिँ एक करोड तलतिर लागेका रेकर्ड धेरै छन्। अब सकियो सकियो।
त्यो सबै एचआइडिसिएल पनि पर्छ
एक करोड तलतिर भन्दा नि हामी तलतिर
अनि
है।
पुगेछौँ।
होइन, प्रफिट बजार, यो हामीले चाहिँ स्टकको नाम लिने भनेको मार्केट बढ्नलाई लिने हो कि मार्केट बढोस् भनेर लिने हो कि यो कम्पनी राम्रो छ भनेर नाम लिने हो? Tell me this in English, preferably in English.
त्यस होइन, यो बढ्छ घट्छ भनेर हुँदै होइन दाइ, हेर्नुहोस् होइन, त्यसको भित्री कुरा के छ एकदम रियालिटी फ्याक्ट कुरा बोल्नलाई त्यसको सूचना मात्रै लिने हामीले यहाँबाट होइन। तर कुरो के हो भन्नुहुन्छ भने प्रकाश दाइ, भएको चाहिँ त्यही छ हेर्नुहोस्
हो, अनि थाहा त रहेछ त तपाईँलाई, यति कुरा थाहा हुँदा हुँदै तपाईँको मुख तपाईँले किन त्यस्तो भन्नुभयो? यति कुरा थाहा रहेछ त।
दाइ, तर
हामीले यहाँ मार्केट
प्रकाशजी, यो कुरा समाचार
भएको चाहिँ छ जस्तो लागेको
बढ्छ कि बढ्दैन हामीलाई नै थाहा छैन,
पढ्दा तत्कालीन समयमा भनेको छु मैले यो
Are you
तपाईँलाई नै थाहा
कुरा।
happy?
छैन, मलाई नै थाहा छैन, कसैलाई पनि थाहा छैन।
Are you happy? Are you happy? Are you happy?
Prakash sir, यो कुरा मैले समाचार पढ्ने बेलामा तत्कालीन समयमा भनेको छु, रेकर्डेड अहिले पनि युट्युबमा होला, गएर सुन्यो भने तत्कालीन समयमा भनेको छु। अब मलाई त मान्छेले टेर्दैन, हेर्नुहोस्, म त भारे बुरे परेँ, कसले सुन्छ मेरो कुरो? 300 रुपियाँ घडी सुन्छन्, अब के गर्नु, गाह्रो छ।
मैले भने यो कुरा आज होइन, मैले जुन दिन क्लब हाउस खोलेँ त्यो दिन भने हो, I put my money on dividend giving companies भनेर भने हो। भाउ बढे त्यो ठिक छ, ठिक छ, राम्रो, वेल एन्ड गुड, सुनमा सुगन्ध। बढेन भने नि मिनिमम त आइहाल्छ नि भन्ने क्या। अनि अर्को किता घट्दा किता नि बढ्दै जान्छ, मैले बुझेँ
होइन प्रकाश दाइ, मैले तपाईँलाई बुझ्न नसकेको,
अब आउनु त आउँछ प्रकाश सर, मूल्य पनि त घट्छ नि, बोनस आयो भनेर के खुसी हुनु, मूल्य पनि त घट्छ, कुरो त्यही त हो नि लास्ट टाइम।
मैले तपाईँलाई बुझ्न नसकेको प्रकाश दाइ।
घट्छ। अनि एक वर्ष अर्को वर्षसम्म त त्यो ठाउँको ठाउँमा आउँछ क्या, एक वर्ष जतिमा त त्यो बोनस खाएको ठ्याक्क आउँछ क्या।
अनि एक वर्षभरिको इन्फ्लेसन र ब्याङ्कको ब्याज पनि त हो नि प्रकाश सर, इन्फ्लेसन पनि त हिसाब गर्नु पर्यो नि, गाह्रो छ नि कन्टिन्युटी।
अब ठ्याक्क त्यो छोडेर अब आज भोलि के बढ्छ भनेर त्यही आज किने कि हाम्रो खातामा आइसकेको हुनुपर्ने, भोलि त्यो सर्किट लाग्ने होइन, त्यो सर्किट लाग्ने भए त अब त्यस्तो थाहा पाउने भए त अनि किन चाहिँ यहाँ यो ल्याङ ल्याङ गरेर बस्नु पऱ्यो त?
यो हजुरको बिहानको मर्निङ वाक हो प्रकाश सर, यो कम्पनी भनेको हजुरको बिहानको मर्निङ वाक हो प्रकाश सर, मनमा नै गर्ने
आनन्दले उहाँ होटल न्युयोर्क होटलमा, न्युयोर्क होटलको टेरेसमा आनन्दले बसे नि भइगयो त भने, त्यति जान्ने भए त।
प्रकाश सर। अहिलेलाई यो कम्पनी भनेको हजुरको बिहानको मर्निङ वाक हो, मनमा नै सम्झिने अहिलेको लागि, पछि के हुन्छ थाहा छैन, अहिलेको लागि मर्निङ वाक हो ठ्याक्कै बिहानको।
कुन कम्पनी, कुन कम्पनी?
ए हजुरले भनेको कम्पनी यो अहिले मर्निङ वाक हो, मनमा नै गर्ने चिज, हजुरले मनमा नै गर्छु भन्नुहुन्छ नि मर्निङ वाक, ठ्याक्कै त्यस्तै हो।
मैले बुझिनँ। मैले अब मलाई सिधै कुरा भन्नुपर्छ क्या, म बुझ्दिनँ। मैले भने म धेरै कुरा, मैले सर्वोत्तम भने हुन्छु, मैले सर्वोत्तम भने हुन्छु, मैले कति स्ट्यान्डर्ड चार्टर भने हुन्छु, एभरेस्ट ब्याङ्कको कतिवटा मैले त्यो भएर म धेरै दिमाग लाउन के मैले भनिरहेको हुन्छु नि कति स्टक ए एन्ड रिलेभेन्ट।
अब 58ले ठेलो प्रकाश सर, 58सम्म गोद्न गयो, कुरो त्यति हो, अरू केही कुरो होइन।
फेरि म अननेसरली ए एभरेस्ट आयो आयो एक्का दो एक्का दो भनेर आउने नै होइन, कहीँ रिलेभेन्ट इक्जाम्पल दिनु पर्यो भनेको about the corporate governance, about the dividend policy.
हजुरले किन्नु भएको छ एभरेस्ट ब्याङ्क, हजुरले भन्नुहुन्छ थर्ड क्वार्टरमा के अरे फोर्थ क्वार्टरमा गएर
अब डिभिडेन्ड पोलिसीको तपाईँहरू चाहिँ कुरा गर्नुहुन्छ। Dividend, there is a company, any organization has a written dividend policy, it has to abide by it is the.
के आज सोल्टी होटल बेचेको प्रकाश सर? सोल्टी होटल आज बेच्नुभयो
अब छँदै छैन त कहाँबाट बेच्ने, कहाँबाट के कुरो हेर
सर? मलाई बेचेको चाहिँ गन्ध आइरहेछ है, मलाई बेचेको गन्ध आइरहेछ, मलाई बेचेको जस्तो लागिरहेछ कि
हुनु परेन भने बेच्नलाई यहाँ अब सोल्टीको कथा त्यो घाउ नउकाउनुहोस्, हेर्नुहोस् अब भयो, I stop.
घाउ नै हो। तपाईँ नि त्यो ढुङ्गा फुटिया देखा हो, मैले जसरी ढुङ्गा फुटिया हेरे हो, कित्ता लुटिया छ लुटिया छ, 3200देखि लुटिया छ भनेको छ डाम्नाहरू। छाडिदिनुहोस्
प्रकाश दाईको कुरा त मैले सुन्नै छोडेँ कि दाइ, सुन्नै छोडेँ दाईको कुरा त किन किन त्यो के लाग्छ के लाग्छ के बोल्नु भएको दाइ भन्ने लाग्छ कि दाइ। म त आज 4 दिन पनि एउटा स्टकलाई चाहिँ खातामा राख्न नसक्ने मान्छेको कुरा सुनेर बसिन्छ होला हामी।
आजलाई कन्टिन्यू लिनुहोस्। चुर्ना, चुर्ना, यसलाई चाहिँ चुर्ना परेको भनिन्छ।
एचआइडिसिएल 300मा किनेर 340 पुग्यो, अनि 20 रुपियाँ घटेपछि फालाफाल फालेर कहाँ कहिले फाल्न पाउँछु फाल्न पाउँछु कि पाउँदिनँ भनेर
यसलाई फालाफाल होइन, यसलाई गोदागोद भनिन्छ प्रसुन भाइ, यसलाई गोदागोद हो है, फालाफाल होइन, गोदागोद।
गोदागोद। अनि
बेलुकासम्म गभर्नर आउँछ भनेर 2 किलो माछा मगाएको, म त फालिदिएँ बाटै।
यो माछामा बेसार हाल्न नहाल्दै समितिको बैठकै बसेन।
भोलि त टेस्ट नै आउँदैन।
अब बेसार हालेर पकाउनु कि नहालिकन पकाउनु ल भन्नुहोस्।
कम त गाह्रो भयो।
टेस्टै कहाँ भयो अब भोलिलाई पनि टेस्ट गयो यति भएपछि।
फिनिसै भयो, फिनिसै भयो कि बजार त फिनिसै भयो। आज अलिअलि बढेको पोर्टफोलियो भोलि सर्लाक सुलुक पारेर त्यसको डबल लिएर जान्छ, यस्तो पनि हुन्छ कि। अब भोलि चाहिँ सर्लक्कै ठुलो
आज
आज एउटा ब्याङ्कमा
पोल आयो।
पोर्टफोलियो बढ्न नपर्ने त दाइ, तपाईँ कति?
5वटा% टिको लगाएको, भोलि बिहान त सर्लक्कै लाने होला। हेर्नुहोस् त, बराइ यस्तो पनि हुँदो रहेछ। बेसार साटेर रातो खुर्सानी हाल्नु।
अनि आज एउटा कम्पनी एउटा ब्याङ्कको 9 रुपियाँ बढेको थियो एउटा।
म एउटा मैले सम्झेको सम्ममा अहिलेको उसो सम्झेको सम्ममा हाम्रो नेपालीजीको एसआइसिएल र हाम्रो रमिताजीको एमबिजेसीले जति दुःख कसैले पाएको छैन होला संसारमा।
होइन
ल खोलौँ है, खोलौँ,
यसमा त बिल्कुल
रसुवागढी पनि छ।
आजै हो,
प्रकाश सर, म सोह्रै आना
होइन
आजै हो, आजै हो,
मैले सुनेसम्म है, अब
सहमत छु यसमा चाहिँ
हो।
मलाई अरू चाहिँ केही थाहा छैन।
बिल्कुल बिल्कुल।
जिन्दगी नबढ्ने, जिन्दगी नबढ्ने रसुवागढी पनि हो प्रकाश सर।
होइन, रसुवागढी त बढाएको थियो हो, पोहोर आरएचपिएल होइन, रसुवागढी त पोहोर 58ले बढाएकै थियो त, एकदम भनेखेरि बढाएको थियो त।
पोल खोल्ने आजै हो है। यो पोल खोल्ने काम आजै गरौँ है सबैको ड्याङडुङ, यही बेला हो।
पाँच पटक स्टप लस खाएँ त्यो रसुवागढी भन्ने डाम्नासँग 5 पटक स्टप लस खायो मेरो। अब जिन्दगी नाम पनि हेर्दिनँ भनेर हिँडेको छु म, यतिसम्म दुःख दिएछ त्यसले।
होइन, आरएचपिएल त पोहोर बढेकै थियो त भने, पोहोर त बढेकै थियो त, 58ले बढाएकै थियो त पोहोर। आवश्यकता अनुसार जब उसले ठेल्यो अनि फिनिस।
कसको कुरा कसलाई थाहा छ, पोल आजै हो है प्रकाशलाई खोल्ने, झ्यामझुम पार्ने हो।
अनि के हो अरे?
कसको कुरा थाहा छ, पोल खोल्ने आजै हो भनेको।
तर 1083मा त्यो 5000 किता किनेको मान्छेलाई त अहिले पनि पीडा छ। थपेर 18-20 हजार पुर्याउँदा पनि वाक 950बाट तल आउन गाह्रो छ। ऐया ऐया भन्ने मान्छेलाई अहिले पनि झल झली सम्झिरहेको छु। धन्यवाद।
सिधा कुरा भन्नु पर्यो नि त, के हो कुरो? म बुझ्दिनँ क्या, म पार्सी कुरै बुझ्दिनँ। हेर्नु, I am really sorry Nepaliji, I am really sorry and I must tell you, I must make it clear, and I must make it clear कि I don't understand Parsi भाषा।
होइन, बुझ्ने मान्छेसँग मेसेज पुगेको छ Prakash sir, जसलाई हो उहाँलाई पुगिसक्नु भएको छ। 18,475। धन्यवाद।
अब चाहिँ यो नसकिने यार, अब न के भन्छ के अब 18,475 भने 184547 के भन्न खोज्यो, मलाई कसरी बुझ्ने त्यो?
होइन प्रकाश सर, यो सम्बन्धित व्यक्ति ठाउँमा पुगिसकेको छ यति कुरो। 11,200, 13 0 11 200 का पछाडि अनि कतिवटा शून्य अनि कतिवटा शून्य यस्तो।
नाकैमुनि औलो पुगिसक्यो, नाकै होइन, नाकैमुनि औलो पुगिसक्यो, अहिले पनि मैले केही देखाएन होइन भन्ने के तालले हुन्छ।
उस्तै पऱ्यो मेरो नाम यो हो, फेक नाम हो मेरो भन्न लाग्दैन है दाइ।
ऐया ऐया भनेर गएको थियो प्रकाश सपुतले गीत, प्रकाश सपुतको गीत झल
प्रकाश दाइले मेरो प्रकाश नाम पनि फेको भन्नु होला है फेरि।
मैले तपाईँहरूको, म तपाईँहरू पार्सी भाषामा कुरा गर्नुहुन्छ, म बुझिनँ क्या, त्यो भएर I think I go down. पार्सीमा म बुझ्दिनँ। अब तपाईँ अब मानिलियो चाइना जानुभयो, तपाईँ चाइना जानुभयो भने चाइना जानु बोलेको छ, अब
13 0 11 1200 का पछाडि 6वटा शून्य।
के हो यो इक्जाम्पल यार?
मैले बुझिनँ, मैले के गर्ने, म त यसो बरु यसो पसल ससल हेर्छु नि।
गर्दाखेरि होइन प्रकाश सर, सिधा कुरा पोर्टफोलियो प्लास्टर गर्दाखेरि 18,475 बोरा सिमेन्ट परेको भए हो।
ऐया ऐया प्रकाश सपुतको जय होस्।
अब प्रकाश दाइले यो प्रकाश पन्त भन्ने मेरो नाम पनि फेको भन्न मात्रै बाँकी छ है दाइ, यहाँ खत्तम बनाउने भयो दाइ।
होइन, प्रकाश पन्त भने नेपालमा एकजना मात्रै छ।
आयो
मेरो पेटेन्ट राइट हो, प्रकाश राज पन्त भन्ने नाम राख्ने चाहिँ मेरो पेटेन्ट राइट हो।
हो।
तर दाइको मलाई लाग्यो है आजकल दाइले किने जस्तै मैले पनि जुन किने त्यही फिनिस हुन थाल्यो यार दाइ, के गर्ने होला?
होइन, यो अहिलेको बजारले यहाँ सुन्नुहोस् न दाइ,
अहिले किन्ने जुन किन्यो होइन कि जसले जे किने पनि सबै फिनिस हो अहिले।
किन्ने बेला कैलाशपतिजी किन्ने बेला चाहिँ खुसु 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 किन्ने होइन, अनि चाहिँ अहिले फिनिसमा भन्न पाउनुहुन्छ तपाईँले?
यो अहिलेको बजारले चाहिँ सुन्नुहोस् न दाइ, यो अहिलेको बजारले प्रकाश दाइ र हान्जो राजालाई मात्र फिनिस पार्नुको प्रमुख कारण के हो खास?
दाइले हल्ला गरेर फिनिस भयो, मेरो त हल्ला नगर्दै फिनिस भयो दाइ, के गर्ने होला?
हेरेर प्रफिट बजारले न्यु खोज्या खोजेछ, मैले प्रफिट बजारसँग झगडा गर्दिनँ, ऊ अलि यङ नै छ, ऊ त्यति झगडा गर्दिनँ भने
कन्टिन्युस घोचिङ घोचिङ होइन दाइ, कन्टिन्युस घोचिङ।
अनि झगडै गरे नि अब गर्दिनँ भनेर उमेरमा अलिक कमै होला जस्तो भोइस सुन्दा।
दाजु एउटा ऱ्याप दिनु न दाइ।
होइन सरहरू के हो, म त रुममै आउनै नआउने भयो, रुम प्याट्ट बन्द गरिदिने।
मिलेन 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 दाजु, त्यो एउटा rap छ क्या, मिलेन
यो what is this,
हो, अविनाश बदरलाई मैले अहिले
मिलेन लेभल 13 भन्ने ऱ्याप गाउनु।
यो के हो यो, what is this सरहरू?
कस्तो क्वेसन सोधेको थिएँ, कस्तो क्वेसन सोधेको थिएँ मैले अविनाश बदरलाई, त्यो बेलामा अविनाश बदरकै एन्सर चाहिन्थ्यो, बिर्सेँ मैले पनि। तपाईँले एउटा के स्टेटमेन्ट दिनुभएको थियो,
भाइ
Oh,
मैले दिन्न दाइ, मैले यो गभर्नर र मेरो answer र गभर्नरको हुने भन्ने कुरा डाइरेक्टली सम्बन्ध छ सर।
profit bro. Oh, profit sir. Profit sir.
हेर्नुहोस् यहाँ चाहिँ समस्या
भन्नु नि त, भन्नु के थियो, के थियो मेसेज?
यस्तो छ सरहरू, म तपाईँहरूलाई ल आज यो गभर्नर ढिलाइ हो किन, गभर्नर यो नयाँ गभर्नर आउन किन ढिलाइ भएको भन्ने कुरामा मैले तपाईँहरूलाई सरर भनिदिन्छु।
मैले ठ्याक्क त्यो बेला मेरो ठ्याक्क बियोन्डमा हो।
खासमा सरहरू हाम्रो देशको कमर्सियल ब्याङ्किङ र मेनली बिएफआइजका सो कल्ड के भन्छ लगानीकर्ता, ठुला लगानीकर्ता अथवा सञ्चालकहरूले कोभिडभन्दा अगाडिबाट लामो समयदेखि चाहिँ क्रिप्टोमा हालेको पैसा चाहिँ उहाँहरूको विदेशमै डम्प भएर बसेको अवस्था छ।
ल ल भन्नु।
अबको गभर्नरको प्रमुख कार्य भनेको के हो भन्दाखेरि त्यो विदेशको पैसालाई नेपालमा सहज तरिकाले सही तरिकाले ल्याइदिने एउटा गभर्नरको काम हो भनिसके हो। र अर्को चाहिँ नेपालबाट अवैधानिक रूपमा गइरहेको पैसालाई चाहिँ उहाँले चाहिँ अझै सेफ तरिकाले नेपाली ठुला बिचौलियाहरूको पैसा चाहिँ थुप्रै पैसा विदेश लैजानुपर्ने दुईटा कुराहरू छ। यदि सही समयमा त्यो क्रिप्टोमा राखेको पैसाहरू नेपालमा आएन भने एउटा मात्र होइन दुई तिनवटा कमर्सियल ब्याङ्क यो अबको 1 देखि 1.5 वर्षभित्र ढल्न सक्छ। त्यही भएर त्यो कुराको ग्यारेन्टी नहुँदासम्म, त्यो गभर्नरले यो काम मैले गर्न सक्छु नभन्दासम्म त्यो यो देशले गभर्नर पाउँदैन। जहाँसम्म अहिले आएका जति पनि गभर्नरका चर्चाहरू छ, ज्ञानेन्द्र प्रसाद ढुङ्गानाको चर्चा किन आएको भन्दाखेरि प्रचण्डको घरबेटीको लिलामी नबिल ब्याङ्कले ल्याइदिइसकेपछि र त्यो कुरा प्रचण्डलाई पनि मन नपरेको र विनोद चौधरीलाई पनि ज्ञानेन्द्र ढुङ्गासँग मन नपरिसकेपछि उनलाई साइड लाउनको लागि पहिलो नम्बरमा हाम्रो ज्ञानेन्द्र ढुङ्गानाजीलाई ललिपप दिएर गभर्नरको नियुक्तिबाट बाहिर राखिएको हो। यो कुरा बुझ्नुपर्छ। प्रचण्डको घरबेटीको प्रचण्ड बसेको घर बाहेक अरू 5वटा काठमाडौँका प्रपर्टी लिलामी भएको छ। त्यो भइसकेपछि अहिले त्यही भएर गभर्नरको विषयमा माओवादीले कहीँ कतै कसै गरी पनि एग्रेसिभ रूपमा भाषणहरू पनि दिएको छैन सरहरू। अब आयो के हुन्छ भन्दाखेरि तपाईँहरूले एउटा घटना याद गर्नुपर्छ। जुन दिन हाम्रा दाई भाउजू र छोरा थाइल्यान्ड जानुभएको थियो त्यसको अर्को दिन सायद हुनसक्छ हाम्रो पौडेल पनि दिल्लीबाट नेपाल आउनुभएको थियो। यदि थाइल्यान्डबाट हरियो झन्डा पाएर त उहाँ नेपाल आउनु भएको हो, तर उहाँले पनि अलिकति इथिक्स भन्दा म बाहिर गएर काम गर्न सक्दिनँ भन्ने जस्तो आशय दिइसकेपछि चाहिँ विश्व पौडेलको पनि गभर्नरको रेसबाट नाम बाहिर जान जान लागेको अवस्था छ। यहाँ तीव्र गतिमा फेरि हिजो एउटा नाम आएको छ, त्यो पछि फेरि अझै अर्को अब एउटा लास्ट नाम आउँछ, त्यो नै अब अन्तिम गभर्नर हुन्छ जस्तो मलाई लाग्छ।
भाषण छाड्छस् राँडीको
राँडीको
माथि उठ।
सरहरू, तपाईँहरूको रुम त बहुत फोहोरो हुन थालेछ नि सरहरू।
को डाका हो यसरी बोल्ने?
तपाईँहरूको रुम
के त्यस्तो केही फरक पर्दैन अविनाश भाइ, हेर्नुहोस् राम्रो ठाउँमा नराम्रो जे जहाँ हुन्छ त्यो सकिसक्यो त्यो कुरा।
होइन, कहाँ कहाँ पाने गाउने अरे यस्तो के?
धेरैजना नतानौ न, धेरै भर्यो भर्यो
किक आउट हानौँ त यो।
भर्यो के भर्यो माथि रुम।
के बुझ्नुभयो तपाईँले प्रकाश सर?
लाइफ टाइम ब्लक हानौँ त यिनीहरूलाई सबलाई, चोरहरूलाई।
को हो त्यस्तो बोल्ने घरमा?
मैले बुझेँ होइन, मैले अहिले तपाईँले यो कुरा सम्झाए फेरि रिकल गरेपछि मैले पनि रिकल गरेँ। मैले के क्वेसन सोधेको थिएँ त्यो बेलामा भने अब तपाईँले चाहिँ एक दुईवटा ब्याङ्क यस्तो विविध कारणले चाहिँ एक दुईवटा ब्याङ्कहरू चाहिँ यस्तो हुनसक्छ भन्नुभयो, फर इक्जाम्पल भनेर मैले त्यो बेलामा सोधेको थिएँ। किन भन्दा अहिले तपाईँले भन्दा त
सर यो ब्याङ्क जस्तो कमर्सियल ब्याङ्क जस्तो संवेदनशील कुरामा मैले भरे नाम लिएर चाहिँ त्यो भइदिएन भने मलाई झ्याउ हुन्छ। किन भन्दाखेरि
होइन, तपाईँले त ब्याङ्कको विषयमा भने होइन नि त, तपाईँले त नेपालको हाम्रो यो रेमिटेन्स अब आउने उसले प्रोस्पेक्टिभ गभर्नरले यस्तो यस्तो हुनसक्छ भनेर आयो भने यस्तो यस्तो सम्भावना भन्नुभयो होइन। अब तपाईँले त त्यसमा भने हो भने त ब्याङ्क त खालि एउटा इक्जाम्पल युज गरे त हो नि। तपाईँ ब्याङ्कवालाले हार्ड फिलिङ्स लिनु पर्दैन, त्यसमा हार्ड फिलिङ्स लिनु पर्दैन।
हार्ड फिलिङ्स चाहिँ लिनु पर्दैन सरहरू। नयाँ गभर्नर आएपछि आउने भनेको ब्याङ्कमा बुल आउने नै हो, किनकि लास्टचोटि उहाँहरूले हामीलाई टोपी लाउन एकदम कसरत गर्दै हुनुहुन्छ, त्यसमा दुई मतै छैन। तर गभर्नर चाहिँ त्यही बुललाई स्वागत गर्ने तरिकाले, विशेष गरी पहिला पहिला सम्झिनुहोस् त, योभन्दा अगाडि पनि फाइनेन्सहरू एकदम सुस्त जाँदाखेरि फाइनेन्स कम्पनीहरूलाई पनि सेयर कारोबार गर्न दिने के के नियमहरू थिए, अनि बिएफआइजहरूलाई पनि सेयर कारोबारमा खुकुलो गराइदिने के के नियमहरू थिए। ती नियमहरू बिस्तारै फेरि चेन्ज गर्दै हामी एकदम एक्सट्रिम बुलमा जाने नै छौँ सरहरू।
अहिले पनि तपाईँहरूले ख्याल गर्नुभयो भने फाइनेन्स तथा डेभलपमेन्ट ब्याङ्कमा चाहिँ विभिन्न लिमिटेड कम्पनीहरूले राखेका लगभग 40-50 करोड जस्ता एफडीहरू चाहिँ म्याच्योर भएर त्यो एफडीहरू अब लगातार सेयर बजारमा छिरेछ भन्ने जानकारी त मैले पाएको हो हेर्नुहोस्। तर जाने एक्सट्रिम बुल चाहिँ ब्याङ्कमा चाहिँ आउँछ, एउटा अन्तिम ब्याङ्कको र्याली नेपालको इतिहासमा चाहिँ अझै अब 10 वर्ष त आउँदैन, त्योभन्दा अगाडिको एउटा अन्तिम ब्याङ्क र्याली चाहिँ देख्न सक्ने सम्भावनाहरू चाहिँ यी विविध घटनाले गर्दा हुन सक्छ भन्ने कुरा मलाई पनि बाध्य बनायो। तर बहुत कुरा आउँछ अरे, कति कुरा आउँछ भन्ने कुरा मलाई थाहा छैन सरहरू, यति हो।
जस्ट इमेजिन, जिन्दगीमा जस्ट इमेजिन है त एउटा कुरा।
राम्रो ब्याङ्कको हुनसक्छ, राम्रो ब्याङ्कको हुनसक्छ।
प्रकाश
Yes, for example
sir, जिन्दगीमा जस्ट इमेजिन गरौँ है त, एकछिन जस्ट इमेजिन गरौँ है त।
राम्रो ब्याङ्कको हुनसक्छ, अविनाश ब्रदरले भनेको कुरा राम्रो ब्याङ्कको हुनसक्छ। For example Standard Chartered, Everest, Sanima, SBI यस्तोहरूको चाहिँ हुनसक्छ।
Prakash sir, जिन्दगीमा जस्ट इमेजिन गरौँ है त। सुन्दै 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 सुन्दै
दाइको आवाज कम
किन
एलआइसिएन भनेको
आइरहेको छ।
भन्दा they have their third quarter report is promising.
Prakash sir, एलआइसिएनको just imagine सुन्नु है त, एउटा जस्ट इमेजिन, एउटा जस्ट इमेजिन सुन्नु है।
भन्नु त तपाईँहरू भन्नु खोज्नु भएको छ। म त हेर्नु, मैले त इक्जाम्पल पनि दिएँ अघि उसले
एलआइसिएन भने त कान ठाडो हुन्छ फेरि,
प्रकाश सर एकछिन सुन्नु न, के भन्न खोज्नुभएको एकछिन।
भनेको कुरालाई मैले चाहिँ सपोर्ट के गर्दै भने हाम्रो त
अरू
प्रकाश
ब्रदरले
भने नसुन्ने, एलआइसिएन भने
सर,
अविनाश ब्रदर भनेको कुरा सपोर्ट इक्जाम्पल मैले
सुनिहाल्छ,
प्रकाश सर
हो, ब्याङ्कहरूको केही ब्याङ्कको चाहिँ हुनसक्छ त्यस्तो कुरा। फर इक्जाम्पल अब एभरेस्ट, स्ट्यान्डर्ड चार्टर्ड, एसबिआई,
एकछिन सुन्नु न
एलआइसिएन भन्दा सुनिहाल्छ बुढाले, अरू सुन्दै सुन्दैन।
सर, खाना खाने टाइम आयो सर, पक्नु
प्रकाश सर, जस्ट इमेजिन क्या जिन्दगीमा होइन।
ए होइन होइन, उसले मैले त के गरे हो र, मैले त के भने अविनाश
अब आज प्रधानमन्त्री म्युट नगरौँ न, म्युट नगरिदिउँ, त्यस्तो नगरौँ, मलाई पनि म्युट भयो यार, नगर्नु न, फेरि रुम बन्द गर्छन् दामनाहरूले, के नगर्नुहोस् क्या। प्रकाश सर सुन्दै हुनुहुन्छ? प्रकाश सर नसुनाइकन त जस्ट इमेजिन गर्नै मिलेन।
होइन उहाँ सुन्नु भइरहेछ,
जस्तै
अनि कान र
बोल्नु न तपाईँ।
होइन, म पक्नु न पक्नु
मुखले एकैचोटि काम गर्दैन क्या, कान र मुखले प्रकाश सरको।
तपाईँहरू, मैले अघि भनेको कुरा मैले सुनेको छु, मैले भनेकै पाएको छैन। अनि के भने अविनाश ब्रदरले चाहिँ ब्याङ्कहरू चाहिँ लिड गर्छ, इभेन्चुअली ब्याङ्कले लिड गर्ने भनेको थियो के। अनि इक्जाम्पल भन्नुहोस् भने अथवा ढल्छ, यो दुइटा ढल्छ भने उसले इक्जाम्पल भन्नुहोस् भने मैले उसले भनेन, सुन्नु न।
ए, पक्नुहोस् त, पक्नुहोस् त, पक्नुहोस् त, पक्नुहोस् त।
अनि त्यसपछि मैले के भने उसले भनेको कुरा चाहिँ ठिक पार्सियली ट्रु हो, यसले चाहिँ ब्याङ्किङमा अलिकति हलचल आउँछ, केही सेलेक्टेड ब्याङ्कहरू चाहिँ राम्रो हुन्छ, केही सेलेक्टेड ब्याङ्कहरू डुब्छ भने।
ल सरहरू गभर्नर आए है फाइनल्ली, ल हेर्नुहोस् त न्युज।
अनि ल तपाईँहरूको कुरा ल ठिक छ, ल तपाईँहरूको कुरा मैले भने जस्तै केही सेलेक्टेड ब्याङ्कहरू त्यो हुनसक्छ, उसले भनेको कुरा चाहिँ भने उसले त अब के भने अब कुनै
कहाँ आयो सर? एउटा कुरा, एउटा प्रकाश सर, प्रकाश सर, प्रकाश सर, एउटा ब्याङ्कलाई केही भयो भने सारा ब्याङ्क ध्वस्त हुन्छ, सारा ब्याङ्क ध्वस्त हुन्छ।
ल ल ल ल ल अशोकजी तपाईँ
अब नेपालीले के भन्न खोज्नु त्यो सुनौ त एकछिन, के कुरा हो?
ल ल ल भन्नु ल। I stop here, I stop here, I go down also, मेरो काम पनि छ, मेरो पानी पनि लानु छ।
अब आज गभर्नर नआएपछि बिहिबार पनि सम्भावना धेरै कम छ होइन, बजेट अगाडि यसरी कुरा गरौँ न। आज गभर्नर आएनन्, अब भोलि पर्सि कति जानु प्रकाश सर फेरि हिँड्नु पख्नु न, नातिनु मिल्छ भने माथि आउनुहोस् न। अब आज मजा आउँदैन कि गभर्नर, एकजना मान्छे चाहिन्छ, अलिक तात्ने मान्छे नि, फेरि पानी छाउने मान्छे पनि चाहिन्छ। अब आज गभर्नर आएनन्,
अनि आफू बोलिन्जेल ढुक्कले बोल्ने अनि अरूको कुरै नसुन्ने सुन्ने हुन्छ होइन।
त्यो काम पऱ्यो होला कि, त्यो नेगेटिभ नभइहाल्नु न। अनि आज गभर्नर आएनन्, अब गभर्नर नआएपछि फेरि समीक्षा आउँछिन् हेर्नुहोस् है। समीक्षामा फ्याट्ट लाएर, जस्ट इमेजिन है फेरि यो जस्ट इमेजिन, यसलाई फेरि सिरियस नलिनु। गभर्नरमा फ्याट्ट लाएर के अरे कामु गभर्नरले समीक्षा लिएर आएर अनि यो 15को लागि नि त्यो हाम्रो क्यारम बोर्डको गोटी हुन्छ नि, त्यो गोटीलाई प्याट्ट 15लाई नि हानिदिने, उता 125लाई नि प्याट्ट हानेर 100 ठाउँ 100को नम्बरमा पुऱ्याइदिने हो भने अनि जस्ट इमेजिन के होला। रमिताजी कता गए, यहीँ छन् कि कता छन्? जस्ट इमेजिन
बुम बुम
भनेपछि के रिभ्यू हामीले भोलि अथवा पर्सि देख्न पाउँछौँ? Just imagine.
Just imagine, imagine गर्न पाएँ।
अनि हामीलाई नयाँ गभर्नर किन चाहियो त नि त्यति आउनुहोस्।
होइन, नेपाली सरले चाहिँ यो कुरो बिहान पनि भन्नुभएको थियो र हिजो पनि भन्नुभएको, हिजो नै भन्नुभएको थियो र सेम कुरो आज एउटा न्युजमा आइसकेको छ कि अहिलेको चाहिँ कामु गभर्नरले चाहिँ सबै लगानीकर्ताहरूलाई भेट्ने भनेर न्युजमा आइसक्यो फेरि अघि दिउँसै। तपाईँले भनेको कुरो सत्य हुँदैछ है नेपाली सर?
पैसा ही पैसा होगा।
हो, उहाँले भन्नुभएको थियो भोलि लगानीकर्ताहरूले चाहिँ मलाई कामु नै चाहिन्छ भनेर यहाँ जुलुस निकाल्छन् भनेर हिजै भन्नुभएको थियो, आज न्युजमा आइसक्यो।
विवेकजी कति खुसी भएको, पैसै पैसा भयो, पैसै पैसा भयो।
अया।
त्यसो भए के आजको बढाइ भोलि रोकिदिने हो, के कुरा हो?
यो
के
यसलाई जस्ट इमेजिन
भोलि होइन,
भइसक्यो भने होइन
गरौँ न।
नेपाली सरले भनेको कुरो यो कतैबाट सायद के अरे इन्साइडर इन्फर्मेसन नै पाएको भएर उहाँले यो हिजो नै हाइलाइट गरिरहनु भएको थियो र उहाँको कुरो आज सच भएर आइरहेको छ के।
होइन,
किनभने आज किन त्यो ढुङ्गा
बजारमा आज पखाला लागेको मात्रै हो, भोलि लेउ पनि लिएर जान्छ हेर्नु ल।
होइन, त्यो लाने कुरो अलग छ, तर उहाँले भनेको सन्दर्भ अलग कुरो छ। भोलि चाहिँ निलम ढुङ्गानालाई नै लगानीकर्ताहरूकै नेताहरू भन्नेहरूले चाहिँ हामीलाई उहाँ चाहिन्छ भनेर जुलुस निकाल्नु बेर छैन भनेको त्यही हुन्छ जस्तो लागिरहेछ मलाई पनि। ल यसमा चाहिँ म पनि
यो जस्ट इमेजिन हो यो, फेरि यो सिरियस नलिनु होला यसलाई, जस्ट इमेजिन नभएसम्म सिरियस लिने, भएपछि त लिउँला होइन, जस्ट इमेजिन।
होइन, इमेजिन मात्रै भनेको हिजो तपाईँले यो कुरो गर्नुभएको थियो, आज किन न्युजमा आयो त निलम ढुङ्गानाको बारेमा?
ए नेपालीको नि गभर्नरमा ठुलो हात छ क्या हेर्नुहोस्।
त्यो जस्ट इमेजिन हो, जस्ट इमेजिन हो। ठिक छ, ठिक छ।
ल ल तल तल
अनि मैले त्यो कुरो सोचिरहेको थिएँ कि आज त्यो इमेजिनेसन चाहिँ आज ट्रु भएर किन आयो भनेर म अघि दिउँसोदेखि म कल्पना गरिरहेको थिएँ। तपाईँले यसो भन्नुभएको थियो हिजो, आज फेरि निलम ढुङ्गानाले चाहिँ लगानीकर्ताहरूको सबैलाई भेट्ने अरे, यो गर्ने अरे, त्यो गर्ने अरे भनेर न्युज फ्ल्यास भइरहेछ फेरि यो अनलाइन पोर्टलमा।
होइन,
हाम्रो धितोपत्र बोर्डका हाम्रो यो लगानीकर्ता सङ्घले पनि निलम ढुङ्गानालाई मान्यता दिएर म्याडम भन्दै नमस्ते गर्न गएपछि त म्याडम त खुसी भइन अरे असाध्यै।
एसजी भोलि भेटिसक्यो, भेटिसक्यो, वान राउन्ड भेट भइसक्यो।
उहाँले भने जस्तै सबै थोक उसले चाहिँ यो जुन समीक्षामा चाहिँ अलिकति हटाइदिएर लचकता देखाउने बित्तिकै भोलि त्यही चाहियो भन्ने हो कि भनेको ट्रु नै होला कि जस्तो लागिरहेछ म चाहिँ।
त्यही भएर त अघि सोधेको
हो, यही हुन्छ, यही हुन्छ,
लचक लचकै छ अरे होइन,
थियो नेपोलीजीलाई कुन कुन किन्ने,
सम्भावना धेरै छ, सम्भावना।
लचक लचक होइन, लचक त मात्रै होइन, लचक त मात्रै होइन, लचक लचकै छ अरे।
कुन कुन किन्ने भोलिदेखि भनेर त्यही भएर सोधिरहेको थियो कि नेपोलीजीलाई।
त्यही नेपालीजीले इमेजिनेसन इमेजिनेसन भन्दै दुई दिनदेखि यो कुरो चाहिँ निकालिरहनु भएको थियो।
तपाईँ कुरै बुझ्नुहुन्न।
अनि मलाई याद भइरहेको थियो आज समाचार त्यसकै बारेमा आइरहेको छ। फेरि तपाईँहरूले पनि हेर्नुभयो हेर्नु भएन होइन, हेर्नुभएकै होला पक्कै पनि। योभन्दा अगाडि यो कन्भर्सेसन मैले सुनेको थिइनँ, तर नेपालीजीले
गभर्नर त कामुक गभर्नर त कामुक गभर्नर त लचक मात्रै होइन, लचक लचक नै छ अरे त।
तर शङ्खालाई मान्नुपर्ने कुरा छ है, आज लास्ट 15-20 मिनटमा बैङ्क सर तानेर हेर्दा।
फचक फचक।
मजाले तानेछ लास्ट। कहाँ झरिसक्यो त्यो, रातो भइहाल्यो त्यो, एकछिन मात्रै रातै हुन्थ्यो त, छोड्दैन।
होइन, लगानीकर्ताको कुरालाई चाहिँ अलिकति सरकारले पनि सुन्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने एउटा ठुलो मान्छेहरू इन्भल्भमेन्ट भएको ठाउँ हो होइन।
त्यही भएर त अब त्यही भएर नेपोलीजीले भन्नुभएको छ जस्ट इमेजिन भनेको के,
अनि त्यहाँदेखि जनताले फेरि यो उग्र गर्छन् भनेर ल शेरजी, शेरबहादुरजी, यो त जनताहरूले यस्तो गर्दछन्, हामी दुईजनालाई नै घाटा हुन्छ, ल उहाँले भने जस्तै हामीले पनि अब जनताले भने अनुसार जाउँ भन्दै भने त भोलि नहोला भन्ने के छ र?
त्यही त जस्ट इमेजिन भन्नुभएको। सरकार ढले ढलोस् कामु नै बन्ने भएर गभर्नर भन्ने कुरा भयो के, जस्ट इमेजिन।
गभर्नर एमालेबाटै हो सर, किनभने तपाईँको।
त्यही त, उनीहरूले गर्न चाहनु भने दुईटा पार्टीले एकै दिनमा एकै रात विथिन 1 our decide गर्न सक्छ क्या यो कुरो सर। लम्केको लम्के तन्काएको तन्कै किन गरिरहेछ त? There is some reason है, मलाई पनि त्यही लागिरहेछ।
यस्तो छ सर, त्यो तपाईँको अख्तियारको प्रमुखको पनि टाइम सिद्धिँदैछ, यिनीहरूको बार्गेनिङ हो के।
होइन, देश ग्रे लिस्टमा परेको छ, अलिकति सेन्सिटिभ हुने यो कुरालाई चाहिँ टाइममा सल्ट आउट गर्नुपर्छ। अरू बरु बार्गेनिङ सार्गेनिङ आफ्ना के के हुन् अरू सेक्टरमा गरौँला, राष्ट्र ब्याङ्क जस्तो चिज भन्ने त्यतातिर चाहिँ नसोच्ने के।
होइन, निलम ढुङ्गाना जतिको already experience in central bank के, ऊ जतिको चाहिँ अर्को चाहिँ ऊभन्दा फर्स्ट क्लास चाहिँ आउला जस्तो चाहिँ मलाई पनि लाग्दैन है सर। ऊ हुनुभन्दा अझ हामीलाई राम्रो होला जस्तो लाग्छ। तर जे हाम्रो के अरे पहिलेको उसले सिकाएर गयो त्यही फलो गरिदियो भने मात्रै समस्या हुने हो।
तपाईँहरूलाई यस्तो पिर छ, मलाई त हिजो 3 अङ्क जाँदाखेरि 6.5 लाख रुपियाँ हिँडेको थियो, अब आज कति 18-20 अङ्क कति बढी छ, जम्मा 2 लाख आइछ। मलाई फेरि मेरै पिर छ, गाह्रो छ।
होइन, सुरु भइसक्यो त सर। अब पोजिटिभतिर लाग्यो भने त त्यो त स्टार्टिङ फेज हो नि त सर, एकै दिनले तपाईँलाई रिकभर गरिदिन्छ। तपाईँ यस्तो पोजिटिभ हुने मान्छेले पनि त्यसो भन्नु होला होला
होइन होला, के हो?
सब रेडी गरेर आएको छ।
खायो खायो हरिबहादुरले खायो।
अब यसो गर त्यसो गर, अब बैङ्क बैङ्क बैङ्क।
भोलि के छ त सर मार्केट त भोलि क्र्यासै हो कि के हो?
त्यो पर्दैन, त्यो पर्दैन, पिर नगर्नुहोस्। रिभ्यू आउँछ गभर्नर नआए पनि, रिभ्यू आउँछ गभर्नर नआए पनि पिर नगर्नुहोस्, यति कुरो बुझ्नुहोस्।
कस्तो क्र्यास हो, कस्तो क्र्यास हो झन् राम्रो राम्रो कुरा, राम्रो कुरा हुन लागिरहेछ।
पिर नगर्नुहोस्।
सबभन्दा राम्रो चाहिँ रिभ्यू आयो भने चाहिँ बेस्ट हुन्छ है हामीलाई। यही अहिलेकै कामुले ल्याउनुपर्छ रिभ्यू चाहिँ।
साह्रै नै खुल्दुली छ, भोलिको के हुन्छ भन्नुहुन्छ भने त्यो पनि
कामुले रिभ्यू ल्याउँछ, रिभ्यू लचक्क आयो भने कामु नै हामीलाई गभर्नर चाहिन्छ।
हो, किनभने उसले ल्याउँछ, उसले नभए पनि म अहिले केही न केही गरिदिएर जान्छु, किनभने यत्रो विरोध गरिरहेको थिएँ पहिले नै लगानकर्ताहरूले।
विवेकजीले भनिदिनुहुन्छ है भोलिको।
अब मेरो टाइम होला नहोला, तर जति हुन्छु म गरिदिएर जान्छु भन्न पनि उसलाई पोजिटिभ पनि हुनसक्छ नि, तर म्याक्सिमम् पोजिटिभ हुने चान्स चाहिँ बढी छ।
ओलीले दिने दिन्छ।
निलम ढुङ्गानाको बारेमा पहिला माहौल एकदमै नेगेटिभ थियो, फेरि अचानक किन पोजिटिभ भयो फेरि ओभरनाइट?
ओलीलाई तपाईँको गभर्नर नै चाहियो रे, उता टङ्गालको अधिक के प्रेम राईको ठाउँमा पनि चाहियो रे के।
हो, ललिपप हो, सबै चाहियो बच्चाले मागे जस्तो। परिवर्तनजी हेरेको हेरे दुर्गेश थापाले त बेलैमा गाएर छ नि गीत, हामीले बुझिएन के।
दुर्गेश थापाले दुश्मन हेरेको हेरे भन्ने थियो, अब हामीले चाहिँ म आफै ऐना हेर्ने अनि हेरेको हेरे भनेर गाउनु पर्ने हो।
तल यहाँ च्याटभरि कामु गभर्नर चाहियो भन्ने कुरा पुरा डिमान्ड भइरहेको रहेछ फेरि।
त्यो दुईटा क्यारम बोर्डको गोडी फ्याट्ट चोराउनले हानिन् भने कामुक गभर्नरले हेर्नुहोस् न। त्यसपछि अनि नोरा फतेही कति कोही नाची थिए, त्यो नोरा फतेही भन्दा बढी हाम्रो फतेही नाच्छ।
अब यत्रो बेर लचक लचक थिएन, अब कङ्गालजी आउनुभयो, लचक लचक बनाउनुहुन्छ काम। ल
अब गभर्नर शुद्ध यहीँबाट नियुक्ति गर्ने, राष्ट्रपतिको यहीँबाट नियुक्त गर्ने, फाँसी गर्ने, अदालत जम्मै यहीँ भएपछि अन्त जानै परेन।
अब मान्छेलाई जिन्दगी जिउने र रात कटाउने मेसो चाहिएन भने क्या आजको लागि त कमसेकम निद्रा लाग्ने दिन बनाइदिनु पर्यो, निद्रा लाग्ने बनाउनु पऱ्यो नि मान्छेलाई।
हामी यहाँ आएपछि सबै।
कति पीडा दिने, सान्त्वना दिनुहोस् न। 12 घन्टा सुत्छन्, भोलि बिहान उजेर बस्दै एउटा एउटा उपाय लागिहाल्छ नि। आजलाई खिर्चो पकाउन, ढुङ्गा पकाएर पनि खुवाउनु पऱ्यो क्या आजलाई, भोलि बिहान त सोचौँला होइन। के थाहा ओली र देउवा बसिरहेछन्, फ्याट्ट कुरो मिल्छ कि।
हाम्रो शेरबहादुर दाइले भाउजूलाई शेरबहादुर होइन, शेरबहादुर दाइले चाहिँ भाउजूलाई त्यो ब्याङ्कक ओलीसँग पठाउनु नै गल्ती भयो कि भाउजूलाई ओलीलाई चाहिँ ओलीसित लाएर पठाइदिए ब्याङ्कक, त्यो केही सम्मेलन भनेर बर्बाद भयो।
सानीमा हाइड्रो पनि 100 भन्दा कम छ र नेटवर्थ भने त्यस्तो राम्रो कम्पनीको के भने कसरी हटायो सानीमा हाइड्रोले?
त्यो सबभन्दा कम नेटवर्कको आइपिओ त 90 भन्दा कम त हटाइदियो अरे 14 कि 15 कम्पनी।
सानीमा हाइड्रो कसरी हुन्छ? त्यसको त त्यो सानीमा माई छ, त्यो अर्को दुईटा श्वेतगङ्गा र अर्को तमोर छ। सानीमाको त कसरी हटाउन सक्छ? त्यसको त राम्रो छैन रिपोर्ट। के हो कुरो? सानीमा त माउ कम्पनी हो नि सानीमा हाइड्रो त कसरी हटायो?
खै त्यही छापेको छ अहिले।
सानीमा हाइड्रो भने अर्कै हाइड्रो होला, हाम्रो सानीमा होइन, हाम्रो सानीमा।
सानीमा माईको पनि माउ कम्पनी।
केटाकेटीदेखि बाघहरू।
होइन, मैले बुझे अनुसार चाहिँ अब त्यो नहुन नि सक्छ, मेरो बुझाइमा कमी नि हुन सक्छ।
के गरिरहेछ फेरि नेप्से अपले के के गरिरहेछ? फालिदियो विवेकजीलाई फाल्यो, कसले कसले फाल्यो तल। ल यतिकैजनालाई फालेर आफू पनि टापको छ। अर्कै गएर रुम खोल्छ अब अर्कै रुम खोल्न गयो होला त्यो।
खोल्छु, अर्को रुम खोलिसकेको छ है, अब इन्ड हुन्छ।
होइन होइन, सबलाई तल फालिदियो अनि आफू गयो अर्को रुम खोल्यो, अब फेरि त्यहाँ गएपछि बोलाउँछ। ए परिवर्तनजी आउनुभयो ल।
ल परिवर्तन सर, स्वागत छ यहाँलाई।
ल उहाँबाट पनि सूचना, उहाँबाट पनि सूचना माग्नुहोस्।
अब यहाँको सूचना मागौँ ल।
यो नेप्से अब सबलाई फाल्छ, रुम खोल्छ, फेरि के गर्छ, हैरान गरिसक्यो।
अनि कङ्गालजी कता हुनुहुन्छ हिजो आज?
उही
के भयो कङ्गालजीको चुपचाप सुनसान छ।
मैले तान्या हो तपाईँलाई विवेकजी, आउनु न।
हजुर हजुर, रविन सर नमस्कार, सम्पूर्ण सरहरूलाई चाहिँ नमस्कार। म यतै छु सर, सानो काममा छु, विज्ञ सरहरूको सुनिरहेको छु।
ठिक छ सर, काम चाहिँ छोड्नु सर, यो क्लब हाउस बरु छोड्न मिल्छ, काम चाहिँ छोड्न मिल्दैन सर।
एकदम ठिकठाक हो, काम चाहिँ छोड्न मिल्यो।
काम नछोड्नु म त ए क्लब हाउस तपाईँ जति बेला पनि छोड्न मिल्छ सर, काम चाहिँ नछोड्नु सर।
हो हो हो, सानो काममा छु यहाँ।
हस् हस्।
त्यसै नि तपाईँहरूको सुनिरहेको छु मैले।
क्लब हाउस भन्दा त्यो क्लब हाउस भन्दा ठुलो हुन्छ हरेक काम सर, सानो हुँदैन।
हो।
रविन सरलाई नै आज पिए नबोकिकन एक्लै देखियो त आज यता।
के हो सर त्यो मलाई सम्झाउनु त मैले धेरै बुझ्दिनँ नि सर, सिधा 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 कुरा बुझ्ने मान्छे हो म। हेर्नुहोस् है, पहिला हजुरले के भन्न खोज्नुभएको मैले कुरा बुझिनँ सर।
आज दिउँसोदेखि ह्यान्जो सरलाई खोजेको हेर्नुहोस् भेटिएन। बेलुकाबाट ह्यान्जो सर हराउनुहुन्छ भन्नुभएको थियो, अनि देखिएन। अब यसो बिचमा अलिकति फेरि।
हेन्जो सर के हेन्जो सर यो क्लब हाउसबाटै गायब हुनुभयो?
होइन, धेरै रुममा ब्लक गरिदिएछन् अनि त्यही भएर हो।
यो रुम बन्द गरेर नेप्से आइसके माथि। उता नेपाली सरले अर्को रुम खोल्नु भएको छ, नेपाली सरसँग सूचना माग्न जाउँ उतै अब।
ए हो र, त्यो त भएन।
सूचना त माग्नु पर्यो। तल गयो, अब तलबाट रुम इन गर्छ है अब।
नेपाली सरले सूचना माग्नुपर्छ है। नेपाली सरले अर्काको सूचना पढेर भएन कि आफूसँग भएको सूचना दिनु पऱ्यो कि।
अनि यहाँ 400 जना, यहाँ 400 जना छ।
ल जाउँ जाउँ जाउँ, त्यतै जाउँ, त्यतै गएर नेपाली सरसँग सूचना मागौँ। म त हिँडेँ सर। ल
ल गएर सूचना मागेर यहाँ सूचना प्रसार गर्नु होला।
सूचनाको हक लगाउनु पऱ्यो नि सर, नत्र अन्त के हिजोआजको जमाना गणतन्त्र आइसक्यो, त्यसमा सूचना लुकाउन पाइन्छ?
नमागी केही दिँदैन, पाउँदैन, माग्नै पर्छ। दिएन भने थर्काएर माग्नु होला होइन।
पाइँदैन।
त्यो भने पैसाले पाउने भए पैसाले पाउँ,
नभए त्यो 1000 रुपियाँ दियो भने उस त लिस्ट त दिन्छ होइन।
त्यही भएर या त पैसाले दिनु पर्यो या त माग्नु पर्यो, भएन भने थर्काउनु पर्यो।
हुन्छ सर, ल त्यो तेस्रो चाहिँ आउँदैन क्या मलाई।
यस्तो अरे उहाँको म्याडमको नाम सूचना अरे, त्यहाँबाट दिन मिल्दैन भन्नुभएको थियो।
यो कस्तो क्याप्सन हो, 1300मा किनिङ 950मा बेचिङ भने चाहिँ कति प्रफिट बनाउनु भयो त?
यो प्रकाश
ए 950बाट 1000 पुग्नलाई 1000 भयो, 1000
सरको एलआइसिएनको कुरा हो कि,
यस्तो यस्तो ट्रेडिङ चाहिँ नगरौँ है गाइजहरू, यस्तो ट्रेडिङ फेरि 900 है भने चाहिँ ट्रेडिङ चाहिँ खतरै गर्नुभएछ त।
यो प्रकाश सरको एलआइसिएनको यो सब यो नेप्से अपले के के लेख्छ के,
1300मा किनिङ है।
1300मा किनिङ 950मा बेचिङ प्रेसर आइङ।
हुन त ठिकै होला, स्टप लस गर्नु नै राम्रै हो।
अब त्यतिमा नबेचेको फेरि 900 700 750 भनिरहेछन्। अनि
अनि फेरि तपाईँको यस्तो त भएन नि, फेरि 950मा बेच्ने बित्तिकै भोलि 1100 पुगेको, 1050 पुगेको त त्यस्तो त भएन नि।
हुनसक्छ, म जानु
फेरि धेरैजनाको त्यस्तै हुन्छ नि, फेरि बेचेपछि पो बढ्छ नि, फेरि किनेपछि घट्ने बेचेपछि बढ्ने।
त्यही हुन्छ। होइन, धेरै चलेन भने त थोरै कटाउनै पर्छ टेस्टिङको लागि।
मैले धेरैको गुनासो बुझेको छु होइन, किनेपछि घट्छ अरे बेचेपछि बढ्छ।
रमिताजीले उता निलम आँखा झिम्काइसक्यो, फेरि बुढाहरू हैट के गरे। ल अर्कोले यो के यो कसले लेख्यो फेरि? प्रधानमन्त्रीले आजको मन्त्री परिषद बैठकबाट गभर्नर नियुक्त गर्न नमानेपछि काङ्ग्रेसद्वारा मन्त्री परिषद बैठकमा नजाने निर्णयसँगै देउवाले पनि प्रधानमन्त्रीसँग भेट्न समय नदिएको अवस्था।
अनि आज त नेप्से बढ्नुको कारण त हिजो नोरा फतेही आएर नाचेको भन्छ त, के यो कुरा साँचो हो कि के हो?
त्यसो भए तपाईँ धेरै नै भिडियो हेर्नुभयो रातभरि।
त्यही त, नोरा फतेही आएर नाचेको अरे, त्यही भएर नेप्से बढेको भन्छ त फेरि।
अनि नोरा फतेहीसँग डान्स गर्ने अर्को नेपाली युवक को थियो?
ए त्यो चाहिँ उयो हो, गौरव भन्ने हो
त्यसले त्यसको भन्दा
गौरव
बिचरा।
त्यसको गौरव त्यसले भन्दा खतरा डान्स गरे त्यसले।
अनि अब बिचरा अब यस्तो हो नि त, बिचरा गे हो, अलिक जिउहरू फ्लेक्सिबल हुन्छ, भगवान्ले एउटा न एउटा चाहिँ ट्यालेन्ट चाहिँ दिएको हुन्छ अरे क्या तेस्रो लिङ्गीहरूलाई, प्रायः
होइन अर्को
ठिक छ त
नर्सकन होला यो चाहिँ अलिकति अलिकति इन्डाइरेक्टली डाइरेक्टली भन्ने होला, तर भगवान्ले चाहिँ एउटा हुन्छ नि जस तेस्रो लिङ्गीहरूलाई चाहिँ अलिकति अरूभन्दा अलिक धेरै ट्यालेन्ट चाहिँ दिएको हुन्छ अरे क्या।
त्यो शब्दलाई गे भन्दैन है सर,
हजुर।
त्यो त गे होइन भन्ने गे भन्न मिलेन नि होला नि त्यसलाई।
अब त्यस्तै गे जस्तै भनौँ न, अब केटा हो अब गे।
गे भनेको पुरुष पुरुष बिचको सम्बन्ध भन्छ क्या।
उसले जस महिलाभन्दा पुरुषलाई मन पर्छ हौ गौरवले चाहिँ।
ट्रान्सजेन्डर भयो, तेस्रो लिङ्गी भयो,
किन्नर किन्नरी भने बरु हुन्छ होइन।
ए त्यस्तो नभनौँ न, किन के साह्रो बिचरा। तेस्रो अब तेस्रो लिङ्गी पनि नभनौँ, अब सिम्पल भाषामा अब गे भनौँ न।
नयाँ वर्ड छ है, डिफ्रेन्ट लिङ्गी भनेर।
ट्रान्स
फेरि अब जुनै भाषा पनि फेरि अलिकति अफेन्सिभ छँदैछ फेरि है।
क्वेयर्स ट्रान्सजेन्डर भन्दा हुन्छ।
ट्रान्सजेन्डर पनि खासै अब के हो त्यो शब्द, अब ट्रान्सजेन्डर पनि खोइ कसरी भन्ने हो अब, त्यस्तो यो शब्दहरू युज गर्ने अलिक अप्ठ्यारो छ हो तपाईँको।
अब हामी अर्कै क्षेत्रमा गयौँ, त्यो छोडिदिउँ है, त्यहाँ धेरै डिफिनेसन।
ल अर्कै छिटै गयो ल, के छ अब। अनि अब पिपल्स हाइड्रोको नि आउँदैछ राइट सेयर भन्नु चाहिँ नबिर्सिनु होला है तपाईँहरू सबैले।
खातामा भयो।
अशोक सर उता पेस्ट आएन, यतै आएँ म त। उता त सूचना आउँछ आउँछ भन्छन्, सूचनै आउँदैन यार, यस्तो पाराले के गर्नु।
त्यही त अघि मैले के भनिरहेको थिएँ भने, पक्नु एकछिन है, एकछिन है, एकछिन, मैले अघि नै के भनिरहेको थिएँ भने आफूसँग भएको स्क्रिप्ट सबै राम्रो, अरूसँग भएको सबै स्क्रिप्ट चाहिँ खराब।
अनि साँच्ची ए हजुर।
त्यो मानसिकताले कोही व्यक्तिले स्क्रिप्टको कुरा गर्छ भने कसरी हुन्छ भन्नुहोस् त? 248वटा स्क्रिप्ट छ है, आफूले ट्रेड गरे 5 रुपियाँमा भने राम्रो, अनि अरूले 5 रुपियाँमा ट्रेड गर्यो भने ए कति चाँडै ट्रेड गरेको भनेर भन्ने के। यो सबै मानसिकता स्वाहा भन्ने।
स्वाहा स्वाहा खतम।
अनि अशोक सर,
आफूले एकछिन है सुन्नुहोस् है, म पुरै भनिदिन्छु पहिला अनि भन्नु। आफूले खडखडे गऱ्यो भने राम्रो, जुनसुकै नेगेटिभ कम्पनी भयो भने, नेगेटिभ इपिएस यताउति भयो भने, माहौल छ भनेर कसैले ग्रुपमा भनेको आधारमा गऱ्यो भने राम्रो, अरूले गर्यो भने त्यो खराब।
खडखडे भनिन्छ यहाँ, ठुल्ठुलो विज्ञले यहाँ खडखडे रे।
इनसाइडर आयो भने त्यो कामै नलाग्ने राम्रो।
तर गाइजहरू है, जो जोसँग एनटिसीको स्क्रिप्ट छ भने चाहिँ बेचिहाल्नु है तुरुन्तै नै, धेरै डाउन हुनेवाला छ त्यो।
यहाँ समाचार भनी भनी खडखडे भन्छन् यहाँ ट्रेड गर्नेहरूलाई त।
एनटिसीको चाहिँ बेचिहाल्ने, को कसले होल्ड गर्नु भएको छ त्यो चाहिँ सकेसम्म चाँडै बेच्नु। एनटिसीको भविष्य अब यस्तो हो नि त तपाईँको, अब अहिले एनटिसीको एक त तपाईँको छैन, प्रफिटमा गएको छैन होइन।
किन र किन किन?
अब अपकमिङ डेज भनेको तपाईँको वाइफाईले टेक ओभर गरेपछि तपाईँको एनटिसीको तपाईँको रिचार्ज कार्डमा धेरै ह्याम्पर पर्छ नि त, त्यसपछि प्रफिट त अभियसली घट्छ, भविष्य चाहिँ छैन एनटिसीको होइन। त्यो यसो पहिला 2200-2300को अब झर्दै झर्दै 1200, 1200बाट 800, अब अलिक कति पुगेछ।
आज पनि घटे छैन है राणाजी, सुन्नु न,
होइन, त्यो तपाईँको एनटिसीको भविष्य छैन कि फेरि नेपालमा जुन स्क्रिप्टको भविष्य छैन फेरि त्यसमै धेरै चलखेल हुन्छ फेरि।
ठिक छ, सुन्नु न। हो त्यही भएर।
ठुलो छैन के शङ्कर दाई, उसलाई आफ्नो श्रीमती जोगाउनु नै ठुलो कुरो छ अहिले हेर्नुहोस्।
हरिया काँक्रा कर्याम कर्याम मकैबारी दर्याम दर्याम हेर्नुहोस्, भोलि र पर्सि दुई दिन आउँछ त।
आउँछ आउँछ सर, आउँछ।
हेर्नुहोस्, मेरो विज्ञ आउनुभयो है ट्याङ्कीजी, उहाँ ओरिजिनल हो कि होइन त्यति मात्रै पिरो हो। If Tyankiji is coming, I very good to listen.
ल ट्याङ्की सरको सुनौ नि त त्यसो भए। ल धेरै पछि आउनु भएको छ ट्याङ्की सरलाई सुनौ त।
ल ट्याङ्की राजा माथि आउनुहोस् है, यो एकदमै आतुर छौँ तपाईँको कुरा सुन्नलाई।
स्वागत गरौँ।
र तपाईँलाई एउटा
Original हो, ओरिजिनल हो कि होइन पहिला हामीले original is he original?
original हो, Original हो, उहाँले भाउजूको फोटो समेत लिएर आउनु भएको छ, त्यसो भएपछि उहाँ 100% ओरिजिनल हो।
तपाईँलाई welcome.
ट्याङ्की राजा जाओस् आज।
Tyanki is if is Tyanki original Tyanki, Tyanki is my love. हेर्नुहोस् है, म त एकदम विज्ञ मान्ने मान्छे उहाँलाई। ट्याङ्कीजीलाई तपाईँलाई स्वागत छ क्लब हाउसमा, तपाईँको कुरा सुन्नुपर्छ। हेर्नुहोस् जिन्दगीमा के छ, पैसो कति हरिया काँक्रा तराम तराम पारे जस्तै गरियो कि गरे छैन भन्नुहोस् सबभन्दा पहिला।
हजुर हजुर, नमस्ते नमस्ते। होइन, म चाहिँ ओरिजिनलै ट्याङ्की हो होइन।
ओरिजिनलै ट्याङ्की हो। अब पैसा कराम कराम भन्नुभयो
सबभन्दा पहिला बोल्नभन्दा पहिला तपाईँले एउटा शपथ खानुहोस् कि अब म साथीहरू माझबाट हराउने छैन, यो शपथ खानुहोस् पहिला।
होइन, त्यो शपथ भने अब यस्तो हो सर होइन, अब बेला बेलामा आइन्छ गइन्छ होइन, तब त्यसलाई अन्यथा नमानिदिनु पर्यो है।
अब चाहिँ के होला जस्तो छ है ट्याङ्की बर्दराको कमब्याकले?
होइन, म सुनिरहेको हुन्थेँ युट्युबमा, म सुनिरहेको हुन्थेँ। त्यसपछि आज एकजना त्यही मतलब काम गर्ने साथी हुनुहुन्थ्यो होइन, उहाँलाई नम्बर मागेको, उहाँले दिया पनि हाल्नुभयो कि इन्डियन नम्बर थियो होइन, त्यही भएर हो।
तपाईँ दैनिक बिहान र बेलुका एक एक घन्टा आधी आधी घन्टा भए पनि 15 मिनट भए पनि आउनुपर्छ ट्याङ्की सर। तपाईँको विश्लेषण विश्लेषण अनि त्यो एनालाइजेसन के के लेसन छ सबै लेसन चाहिँ हामीलाई मनपर्छ। हेर्नुहोस्, त्यसरी हराउनु भएन। अब पछिल्लो बजार अनि यो गभर्नर सरकार अनि दुई पार्टी काङ्ग्रेस एमाले संसद बजेट यी सबैसँग समेटेर पटङ टङ जुनेला मकै पड्का जस्तै पड्काउनुहोस् त एकचोटि, सुन्नु ल तपाईँको विश्लेषण कस्तो छ।
होइन सर, म अहिले जस्ट भर्खर 5-10 मिनट भयो मैले आइडी यो उ गरेको। म हामी कुरो गर्दै गरौँला नि सर, अहिले नै त्यस्तो हतार नगरौँ न होइन। अब जहाँसम्म भन्दाखेरि अब बजार साइडवेज नै छ, जहाँसम्म अब बजार अब खास गरी भन्ने हो भने अब बजार बढ्नुपर्ने अवस्थामा छ। बजारले चाहिँ अब बटम लगाइसकेको जस्तो लाग्छ मलाई चाहिँ, किनकि अब पोहोर साल पनि तपाईँको जेठ 1-2 गतेदेखि बजार बढाएको थियो। पोहोर साल मात्रै होइन, परार साल पनि तपाईँको बजार जेठ 1-2 गतेदेखि नै, लगभग जेठको पहिलो हप्तादेखि नै बजार बढेको हो होइन। भनेपछि समय सीमाको हिसाबले त बजार बढ्नुपर्ने अवस्था, बढ्नुपर्ने ठाउँमै हामी छौँ होइन, त्यो कुरा छ। अब यति हुँदा हुँदै पनि बजार बढ्न सकिरहेको छैन। तर आजबाट चाहिँ म विश्वस्त छु कि अब भोलिबाट बजारले एउटा लय पक्रिन्छ भन्नेमा म चाहिँ विश्वस्त छु होइन। बजारले फेरि एकचोटि बटम लगाइसक्यो हो कि भन्ने लाग्छ मलाई चाहिँ। 2606 कति आज 2600 आसपासबाट जुन बजार फर्किएको छ होइन।
यस्तो भयो कि बजारले बजार बटम लायो बटम लायो भनेर छौँ, के थाहा माथिबाट ढकन पो लायो हो कि ट्याङ्कीजी, यो चाहिँ बुझिएन।
होइन, त्यस्तो होइन सर। अब यस्तो छ, अब तपाईँको ढक्कन कसरी ढक्कन लाग्छ सर माथि? तपाईँको हाइड्रो पावर स्क्रिप्टहरूमा प्लेयरहरू माथि माथि फँसेका छन् होइन, उनीहरूको डब्लुएससी माथि माथि छ, हामीले देखिरहेको छौँ, प्रष्ट देख्न सक्छौँ। त्यसै गरी मार्केटमा अहिले तपाईँको जुन नबढेको स्क्रिप्टहरू अहिले बढ्नै बाँकी छ, banking sector, insurance sector, micro finance सेक्टरहरू होइन, लामो समयदेखि साइडवेजमा छ। अनि यस्तो अवस्थामा हामीले माथि ढक्कन लाग्यो होइन, यही बटम हो के अरे अहिले चाहिँ ढक्कन लाग्यो भनेर भन्नु त्यो त एकदम अनुचित हो नि सर है। अहिलेलाई तपाईँको अहिलेको बेलामा तपाईँले ढक्कन लाग्यो भन्नुहुन्छ भने होइन, कहिले चाहिँ बटम लाग्यो हो त तपाईँको विश्लेषणमा?
बटम त 1807मै लागेको हो।
होइन, लगाउनु त लगाएको हो सर, तर मतलब त्यहाँबाट एउटा राइज लिइसकेपछि जुन उसले चाहिँ एउटा शक्ति सन्तुलन गर्नुपर्ने थियो होइन, जुन ब्यालेन्स मिलाउनु पर्ने थियो नि, लगभग लगभग त्यो ब्यालेन्स, त्यो शक्ति सन्तुलन चाहिँ मिलिसकेको हो कि भन्ने ठाउँमा हामी छौँ। किनकि त्यो समय सीमाको हिसाबले पनि होइन, अब 15 गते तपाईँको बजेट पनि आउँदैछ होइन, बजेटमा पनि नयाँ केही कुराहरू, नयाँ आयामहरू थपिएलान् होइन, लगानीकर्ताले भनेको जस्तो, लगानीकर्ताले खोजेको जस्तो नयाँ आयामहरू थपिएलान् भन्ने हामी आशा गरौँ होइन। अब हाम्रो कामु गभर्नर पनि हुनुहुन्छ निलम ढुङ्गाना, उहाँले पनि अब मौद्रिक नीतिको समीक्षा ल्याउने क्रममा हुनुहुन्छ होइन। केही दिन 2-4 दिनमा मौद्रिक नीतिको समीक्षा पनि आउँदै होला होइन। त्यसले गर्दाखेरि अहिले त हामी पोजिटिभ हुनुपर्ने अवस्था हो सर। त्यो ढक्कन माथिबाट ढक्कन लाग्यो भन्ने त त्यस्तो कहीँ हुन्छ र? यस्तो अवस्थामा तपाईँको अब नराम्रो सोच्नु भनेको त अलिकति अन्यथै हो नि।
अब हाम्रो बजार 3200 कहिले गर्दा त नि ट्याङ्कीजी, एउटा सबैजनाको मनमा भएको प्रश्न, मैले समाचार भन्दा
बजार 3200 तपाईँको यो साउन, यो जेठ असार अब बजार बढ्नुपर्ने लेभलमा छ सर है। मैले ठ्याक्कै भने, मैले भनिहालेँ, परार साल त्यति धेरै बियरिस थियो। परार साल त तपाईँको, परार साल पनि तपाईँको बजार परार साल मतलब पोहोरको कुरा हामी नगरौँ, पोहोरभन्दा एक वर्ष अगाडि पनि हामीले हेर्दाखेरि जेठ असारमा बजार बढेको छ क्या। यसले गर्दाखेरि तपाईँको बजार अहिले बढ्ने लेभलमै छ हेर्नु है, बजार बढ्ने लेभलमै छ, बजार बढ्ने ठाउँमा छ। अब बजार बढ्छ भन्ने म पूर्ण आश्वस्त छु, विश्वस्त छु सर है।
ट्याङ्कीजी, यो पैसा ठेल्नु पर्नेमा किता ठेलिरहेछन् कि? हेर्नुहोस् त, आज पनि सेलिङ हेर्नुभयो भने केही ब्रोकरले केही कम्पनीहरू हेर्नुभयो भने बङ्क बङ हानेका हानै छन्, टाउकोमा हानेका छन्।
यो।
हामी चाहिँ बढ्छ बढ्छ भनेर बसिरहेछौँ। यसको पछाडि कतै हामीले गल्ती त गरिरहेको छैनौँ ट्याङ्कीजी?
छैन, छैन, छैन। हामीले अब गल्ती भन्नाले कस्तो कम्पनी किनिरहेछौँ त्यतातिर पनि ध्यान दिनुपर्छ होइन। हुन त मैले अहिले साइडवेजमा अहिले यो के मतलब यो बिचमा मैले तपाईँहरूसँग हराएदेखि मैले त्यस्तो धेरै पैसा कमाएको त छैन मार्केटबाट। मैले तपाईँलाई भने मैले त्यस्तो धेरै मार्केटबाट फाइदा बेनिफिट लिएको छैन, तर मैले मेरो आफ्नो पुँजी जुन छ नि क्यापिटल, त्यसलाई पनि लस हुन चाहिँ दिएको छैन, त्यसलाई चाहिँ मैले क्षयीकरण हुन दिएको छैन। त्यसमा चाहिँ म सन्तुष्ट छु। मार्केट यत्रो घटिसकेपछि पनि घट्दा पनि मैले मेरो आफ्नो क्यापिटल चाहिँ अहिलेसम्म जोगाइरहेको छु होइन। मैले चाहिँ आफ्नो क्यापिटललाई चाहिँ बचाइरहेको छु। म चाहिँ यसमा यही कुरामा पनि म सन्तुष्ट छु क्या है। बजारमा साइडवेज छ, कतिपय स्क्रिप्टहरू बढे होइन, बिचबिचमा सानोतिनो र्यालीहरू आए, मैले त्यसमा बेनिफिट लिन नसके पनि मैले मेरो आफ्नो पैसा त पुँजी त क्षयीकरण गरेको छैन होइन। भनिसकेपछि त्यसले गर्दाखेरि म चाहिँ सन्तुष्टै छु अहिलेको साइडवेजमा पनि होइन। मैले डाइरेक्ट भनिहालेँ, मैले अहिले त्यस्तो खास पैसा कमाउन सकेको छैन। बिचमा अलिकति दुई चारवटा स्क्रिप्टमा धेरै राम्रो पनि भएको थियो, त्यो राम्रो भएको थियो, त्यो फेरि राम्रो भएको राम्रो पनि जान्छ पनि होइन। त्यस्तै हो अब।
तपाईँ क्यापिटल इरोड नभएर खुसी हुनुहुँदछ। म त सँग आफूले कमाउनु त सकिएन सकिएन, अर्का सँगै बसेकाले गुमाएको देख्दाखेरि म त तिन छक परिरहेछु। कहिले कमाउँछ, एकै दिन 10 लाख कमाउँछ, अर्को दिन 12 लाख कमाउँछ, स्टप लस पनि ठोक्या ठोकै गर्छ। म त त्यही देखेर रमाइलो छु।
हो त्यो सब हो। बिचमा हामीले भन्यौँ नि हाइड्रो पावरमा त्यो राम्रो बढ्यो राम्रो बढ्यो भनेर हामीले भन्दै आएका थियौँ, सुन्दै आएका थियौँ होइन। अब ती इन्ट्री गर्नेहरूले एक्जिट यदि सही समयमा गरेका थिए भने त उनीहरूलाई हामीले ताली दिनुपर्छ होइन, उनीहरूलाई हामीले मान्नुपर्छ। अब यदि उनीहरू सही समयमा निस्किन सकेनन् भने जो व्यक्तिहरूले हाइड्रोमा चाहिँ तपाईँको अलिक टुप्पा टुप्पामा केही दिन अगाडि छिरे होइन, मतलब ब्याङ्क बेचेर माइक्रो बेचेर होइन, डेभलपमेन्ट ब्याङ्क बेचेर उतातिर छिरे, उनीहरूलाई त अहिले गाह्रो छ नि। आज पनि तपाईँको हाइड्रो पावर खास बढ्न बढ्न खोजेको थियो, बढ्न सकेन, त्यसमै सेलिङ आयो होइन। अनि लास्टमा तपाईँको ब्याङ्कले हल्का पुस गरेको छ। त्यसले गर्दाखेरि मार्केटमा अहिले एकदम पैसा कमाउनु भनेको बालुवाबाट तेल निकाल्नु बराबर हो होइन। यस्तो बेलामा धेरै हलचल गर्दाखेरि पनि त्यो आफैलाई क्षति हुन्छ होइन। एकदम म तपाईँहरूको अहिले सुन्दैछु सर, म अहिले व्यस्तै छु होइन। अब म आइहालेँ, म आइडी बनाइहालेँ, अब भोलि पर्सि हामी बिस्तारै कुरा गर्दै गरौँला नि सर है।
होइन होइन ट्याङ्कीजी, तपाईँ अब आज आइसक्नु भयो,
हुन्छ हुन्छ ट्याङ्कीजी, हुन्छ हुन्छ। अब भोलिलाई के गर्ने भन्नु पर्यो यहाँ, भोलिलाई के गर्ने?
भोलिको लागि के गर्ने हो त्यो चाहिँ सटिकमा भनेर जानुहोस् न तपाईँ ट्याङ्की गुरु।
अब हेर्नु, मैले चाहिँ अब खास गरी अहिले पनि ट्रेडिङ स्क्रिप्टहरू नै हेरिरहेको छु। खास गरी ट्रेडिङ स्क्रिप्टमा पनि तपाईँको हाइड्रो पावरमा यो रेडी भयो होइन, ऊर्जा भयो होइन, त्यस्तै गरी अब एसपिडिएल यिनीहरूमा मेरो इन्भेस्टमेन्ट छ अहिले पनि एकदम, यिनीहरूमा पनि एकदम हुन्छ नि।
यो तपाईँले यिनीहरूमा के देख्नु भएको छ त्यो पनि भनिदिनुहोस् ट्याङ्कीजी। तपाईँले भनेको कम्पनी के देख्नुभयो त्यहाँ?
हजुर,
पालो पालो।
म त हेर्नु प्लेयरको पछि लागेर प्लस अब प्लेयरको पछि लाग्ने हो। त्यसपछि अर्को कुरो प्लेयरको पछि पनि यदि प्लेयर पनि कुनै स्क्रिप्ट त्यस्तो बटममै प्लेयरले खाइरहेछ भने त्यसको स्क्रिप्टमा लाग्ने हो। अब टुप्पा टुप्पामा गइसकेको स्क्रिप्टहरू त छिरिँदैन हेर्नु है। म खास गरी ऊर्जामा छु अहिले।
ल अब त्यसो भए ऊर्जाको बारेमा तपाईँले के देख्नु भएको छ त्यो पनि भनिदिनुहोस्।
ऊर्जामा यस्तो छ, ऊर्जामा 33, अब 33 नम्बर ब्रोकरले लागिरहेको थियो, 33 नम्बरबाट अहिले तपाईँको 16 नम्बर ब्रोकरले खेलिरहेको छ प्रिमो भन्ने ब्रोकरले होइन। त्यसको पनि उसको डब्लुएससिजी भन्दा मैले चाहिँ अब भर्खरै हिजो अस्ति आज पनि किनेको हो, मतलब 250को रेन्जमा मैले चाहिँ किनिरहेको छु। उसको डब्लुएससिजी 270 आसपास छ, 65 आसपास छ होइन। अब त्यही हो।
अनि अर्को पनि एउटा कम्पनी भन्नुभएको थियो तपाईँले अघि, अर्को एउटा कम्पनी के भन्नुभएको थियो अघि?
अब प्रिमो भनेको तपाईँको उसले प्रिमोले तपाईँको होइन, प्रिमो भनेको अलिकति स्मार्ट त्यसबाट कसैले बाई गरिरहेछ मलाई लाग्छ स्मार्ट एकदम।
हो, स्मार्ट हो, स्मार्ट हो, धेरै स्मार्ट हो। त्यसले माथि टुप्पा टुप्पामा किन्छ, फेदरलाई स्टप लस गर्छ, त्यो स्मार्ट हो, प्राइम हो।
प्रिमोले तपाईँको यो टिपिसी तपाईँ हेर्नुभयो भने आज टिपिसी सर्किट लागेको छ नि, दुई चार दिन अगाडि टिपिसी हानिरहेको थियो, एसपिडिएल पनि हानिरहेको थियो त्यसले होइन।
टिपिसी आज किन हान्यो त सर्किट ट्याङ्की चाहिँ, त्यो पनि खुलास त गरिदिनुहोस् न।
त्यसपछि टिपिसी यस्तो छ, टिपिसीको तपाईँको बुक क्लोज भयो। अब पहिला 593 600 आसपासमा 16 नम्बर ब्रोकरले हानिरहेको थियो, त्यसमा त्यो रेन्जमा त्यसले 1-1.5 लाख 2 लाख किता त्यहाँनिर कलेक्सन गरेको थियो होइन। उसलाई अब त्यसको तपाईँको 40 लाख मात्र किता हो, त्यसको 40 लाख कितामा तपाईँको के भयो भन्दाखेरि अब राइट सेयरको बुक क्लोज भइसकेपछि त्यो अलिकति तलै आयो, तल आइसकेपछि त्यसको कट अफ प्राइस गर्दाखेरि तल आयो, तल आउँदाखेरि अलिक सस्तो जस्तो देखियो क्या, सस्तो जस्तो देखिसकेपछि जसरी सिएचएल बढाएको थियो होइन, त्यसरी आज त बढ्न त बढ्यो, तर भोलि अब के हुन्छ भन्ने हो। जसरी आज सिएचएलमा हिजो 10% बढ्न त बढाएको थियो सिएचएल, तर आजै तपाईँको -4% सर्किटमा नेगेटिभ लागेको छ होइन। भनिसकेपछि भोलि टिपिसी पनि त्यस्तै हुन्छ कि होइन। त्यसले गर्दाखेरि अब हामीले बाई गर्दाखेरि चाहिँ त्यस्तो अब त्यो माथि माथिको होइन कि यदि तल्लै रेन्जमा यदि कुनै प्लेयर छिरिरहेछ भने त्यस्तो स्क्रिप्ट चाहिँ हेर्ने हो कि।
अनि ट्याङ्की
जस्तो अब एनजिपिएल एसएचपिसीमा प्लेयर छ भनेर के गर्नु, माथि माथि छ प्लेयरले खाइरहेछ भनेर के गर्नु, माथि माथि खाइरहेछ, तर तल तलतिर भइरहेको मतलब हाइड्रोहरू जस्तो रिडी भयो होइन, जसरी 62 नम्बरले रिडीलाई तपाईँको सरी युएमएचएललाई 440 400 आसपासबाट उसले 500मा लग्यो, उसले त्यहाँबाट घट्न दिएन होइन, उसले एउटै रेन्जमा स्टेपमा लगेर राख्यो होइन। त्यही किसिमले चाहिँ उसले अहिले रिडी खाइरहेछ 62 नम्बरले होइन। हो भनेपछि अब म तपाईँलाई युएमएचएल बाई गर्न भन्दिनँ, किनकि त्यो प्लेयर त्यसमा प्लेयर छ, तर के छ प्लेयर त छन् त छ, तर माथि पुगिसकेको छ। अब उसले के गर्छ, त्यही रेन्जमा उसले सेल पनि हान्न सक्छ, उसले थप त्यसमा बाई गरेर माथि पनि लान सक्छ। तर रिडीमा त उसले त त्यो त फेदमै छ नि त, रिडी भयो, ऊर्जा भयो, एसपिडिएल भयो होइन, एसपिडिएल हल्का केही माथि गएको छ होइन। भनिसकेपछि अब त्यही हो, ट्रेडिङ स्क्रिप्टहरूमा लागिन्छ सरहरू है।
ल गुड ट्याङ्कीजी, अब भोलि बिहान पनि हामी तपाईँको एकदम ताजा सुन्छौँ। यो नेप्से पनि ठ्याक्कै त्यो तरकारी बजार जस्तो भएको छ क्या, बिहानमा ताजा तरकारी हुन्छ, मूल्य पनि माथि हुन्छ।
होइन। यहाँनिर पनि के छ भन्दाखेरि अपरेटरले पनि के गरिरहेछ भन्दाखेरि आफ्नो स्क्रिप्ट होइन, आफ्नो स्क्रिप्ट बाहेक अरू स्क्रिप्टलाई नछुने। अब अपरेटर जस्तो मसँग मानव कुनै एउटा स्क्रिप्ट 5 लाख किता छ, मसँग अरू 5 लाख किता चाहिँ तपाईँको 4-5वटा स्क्रिप्ट, मसँग एउटा मेन फोकस कुनै एउटा स्क्रिप्ट छ भने उसले के गरिरहेछ भन्दाखेरि कुनै एउटै स्क्रिप्टमा चाहिँ फोकस गरिरहेछ क्या प्लेयरले पनि है। उसँग भएको अरू स्क्रिप्टहरू बेच्दै उसँग जुन मेजर होल्डिङ जुन छ त्यसैलाई उसले फोकस गरिरहेछ प्लेयरले पनि होइन। त्यसले गर्दाखेरि पनि प्लेयर लागेको मेन मेन स्क्रिप्टहरूमा बाई देखिएको छ, बाँकीमा चाहिँ उसैले सेल पनि गरिरहेछ होइन। हुन्छ नि त्यो किसिमको यहाँनिर स्पेकुलाइजेसन हुन्छ नि भन्छ नि, हो त्यो किसिमले तिनीहरूले गइरहेछ प्लेयरहरूले पनि। भनिसकेपछि हाइड्रोमा पनि विविधीकरणको हिसाबले हुन्छ नि, अब त्यसलाई के भन्ने होइन, त्यही हिसाबले उनीहरूले काम गरिरहेछ। प्लेयर लागेको स्क्रिप्टहरू बढिरहेछ, त्यही हो।
ल ट्याङ्कीजी, ल तपाईँ कन्टिन्यू गर्नु होला। मेरो 8 बजीसम्म भनेको थिएँ अघि साथीहरूलाई 7:30 बजीतिर खोल्दाखेरि। ल आजलाई गुड नाइट, बाँकी बिहान भोलि बिहान ठिक 7 बजी।
होइन ठिकै छ, म पनि भर्खर आएको हो होइन। अब त्यही
ट्याक्कै 8 भन्ने बित्तिकै जानुहुन्छ, यस्तो टाइम टेबल मिलाएर आउनुहुन्छ सरहरू, अनि कहाँ हुन्छ?
अनि
सबै कुरो थाहा भएको हाम्रो नेपालीजी गइसक्नु भयो, अब के गर्ने?
केपी बालाई रुघा खोकी लाग्यो रे आज, त्यसैले मन्त्री बैठक पनि भएन, गभर्नर पनि भएन रे। सन्चो भएपछि मात्र हुने रे।
ट्याङ्कीजी जानुभयो क्या दुईजना अहिले।
होइन म यहीँ छु, म सुन्दैछु होइन। अब मलाई त एकदम उदेक लाग्छ कि हाम्रो देशको परिस्थिति देख्दा, बजार देख्दा होइन।
उदेक नमान्नुहोस् ट्याङ्कीजी, उदेक नमान्नुहोस्। नेप्से।
हुन त त्यही हो। अब हेर्नुहोस् न तपाईँको जेठ 15 गते बजेट आउने बेला छ होइन। देशमा गभर्नर जस्तो पद तपाईँको 1-1.5 महिनादेखि रिक्त छ होइन, देश तपाईँको ग्रे लिस्टमा छ। यस्तो अवस्थामा आर्थिक उन्नति गर्नुपर्ने अवस्थामा यिनीहरूले चाहिँ तपाईँको अहिले पनि मजाक गरिरहेछन् एकदम, मतलब हुन्छ नि जनताको मतलब हुन्छ नि एउटा त्यसमा चाहिँ एकदम खिचातानी मतलब खेला खेला एकदम हुन्छ नि त्यो खेलबाड गरिरहेछन् कि जनताको तपाईँको आर्थिक उन्नतिको जुन सपना छ होइन, जनताको आर्थिक भविष्यमा होइन, देशको विकासमा होइन। यदि यही कुरो तपाईँको इन्डियामा हुन्थ्यो भने चाहे अरू ठाउँमा चाहिँ एक दिनभन्दा 2 दिन वा एक हप्ताभन्दा 2 हप्ताभन्दा बढी त तपाईँको गभर्नर रिक्त हुँदैन थियो अरू देशहरूमा होइन। हाम्रो जस्तो देशमा तपाईँको 1-1.5 महिनादेखि यहाँनिर घुमाएको छ घुमाएको छ होइन। आज पनि त्यही कुरा, भोलि पनि त्यही कुरा, पर्सि पनि त्यही कुरा, गोलचक्कर चाहिँ होइन। यसले गर्दाखेरि अब के भन्ने, एकदम उदेक लाग्ने एकदम अवस्थामा छौँ कि सर हामीहरू। वास्तवमा अहिले भन्ने हो भने यी दलका नेताहरूले तपाईँको होइन कसरी भोलिको दिनमा कसरी अगाडि बढ्न सकिन्छ, कसरी मतलब आर्थिक विकासमा होइन, आर्थिक विकासको जुन गाँठोहरू छ त्यसलाई कसरी फुकाउन सकिन्छ भनेर लाग्नुपर्नेमा चाहिँ तपाईँको कसरी कहाँबाट पैसा आउँछ, को मेरो मान्छे हो को मेरो होइन, होइन, कसले मेरो फरिया समाउँछ, कसले मेरो मतलब त्यो सुरुवालमा समाएर आउँछ होइन, त्यो किसिमको कुराहरू भइरहेछ यहाँनिर। अब युवा व्यक्ति, युवा पङ्क्तिलाई, युवाहरूलाई त यहाँनिर खुन तातेर आउँछ नि यस्तो अवस्थामा। अब हामीले के चाहिँ गर्न सक्छौँ र यस्तो अवस्थामा होइन? उही मुख दर्शक हुने, आवाज, अब आवाज कहीँबाट कुनै माध्यमबाट आवाज उठाउने मात्रै हो। ट्याङ्की भाइ सुपो बन यार लेखेछ, के लेखेको हो यार? सुपो भने के हो मैले कुरो बुझेन है। अब जहाँसम्म मलाई लाग्छ बजार चाहिँ तपाईँको बढ्ने अवस्थामा छ होइन, बजार जहाँसम्म लाग्छ बजार आजबाट फर्केको हो भन्नेमा चाहिँ म विश्वस्त छु होइन। मैले भनिहालेँ बजार आजबाट फर्केको हो भन्नेमा चाहिँ म विश्वस्त छु। अब बढ्ने तपाईँको हाइड्रो पावरमा पनि तपाईँ हेर्नुहुन्छ भने ठुल्ठुला प्लेयरहरू राम्रै ठाउँमा फसेका छन् होइन। अब 58 नम्बर तपाईँ हेर्नुहुन्छ भने वरुणमा मैले पनि केही समय अगाडि एउटा राम्रो किता थियो मसँग वरुण हाइड्रो पावर, तर उसले माथि उसको माथि नै थियो तर पनि माथि लान सकेन।
तर त्यो वरुण खाने व्हेल त कतातिर तलै फर्क्यो कि कता गयो चाहिँ ट्याङ्की सर?
हजुर हजुर,
त्यो व्हेल आ गरेर निस्केको जुन व्हेल थियो नि वरुणमा, त्यो चाहिँ नि कतातिर झऱ्यो?
अब यता सुन्नु न, वरुण हाइड्रो पावरको म तपाईँलाई भने होइन, उसले के गरेको थियो भन्दाखेरि तपाईँको 540 आसपास, 530 आसपास उसको डब्लुएसिसी छ अहिले पनि, त्यो 40-45 आसपास उसको डब्लुएसिसी छ। जो त्यो प्लेयरले 10-12 लाख 11 लाख किता त्यो रेन्जमा खाएको छ नि होइन, उसलाई लाग्यो कि म यसलाई माथि लान सक्छु भन्ने हिसाबले उसले त खान त खायो, तर उसलाई लागेर मात्रै भएन नि त, आम पब्लिकलाई त्यो रेटमा होइन, त्यो रेटमा खाएर भोलिको दिनमा हामी बढाउन सक्छौँ सक्दैनौँ भन्ने आम पब्लिकलाई लाग्नु पऱ्यो क्या। त्यो एउटा प्लेयरले त्यतिमा खाँदैमा चाहिँ होइन, अरू प्लेयरहरूले पनि उसलाई साथ दिनु पऱ्यो नि त। अब त्यो एउटा हाइड्रो पावरलाई त्यहाँनिर अरू मतलब अरू प्लेयरहरू पनि त्यसमा लागेर, अरू हामीहरू जस्तो रिटेलर पनि त्यसमा लागेर माथि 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 पुर्याउला, त्यसलाई हामीले पुर्याउला अरे होइन, ल मानौ हामीले त्यसलाई माथि माथि पुर्याउला, तर हामीले त्यसलाई मात्रै पुर्याएर भएन नि त। तपाईँको अरू हाइड्रो पावरको स्ट्रिपहरू तल तल झरिरहेछ, प्लेयरहरूले नसकेर तल तल आइरहेछ होइन। त्यसले गर्दाखेरि त्यो त्यही ठाउँमा उसले अब अड्याएर राख्न चाहिँ अहिलेसम्म राखिरहेछ होइन। प्लेयरले खाँदैमा पनि तपाईँको प्लेयरले खाँदैमा पनि बजार त्यो बढ्छ, त्यो स्क्रिप्ट बढ्छ भन्ने पनि हुँदैन क्या सर है, कङ्गाल सर। त्यो उसले कुन रेन्जमा खाएको छ त भन्ने कुरो रहन्छ क्या, त्यसले म्याटर गर्छ है। प्लेयरले खान त खाएको छ, कुन रेन्जमा उसले खाएको छ होइन, त्यो रेटबाट बढ्ने रेटमा अरू मतलब त्यसको बढ्ने जुन छ 2 गुणा हुने, त्यहाँ त्यो रेटबाट त्यसमा प्रफिट निकाल्न सक्ने अरू प्लेयरहरूलाई पनि लाग्नु पऱ्यो नि त, अरू मतलब ट्रेडरहरूलाई पनि लाग्नु पऱ्यो। हो त्यसलाई हामी 700 800 1000 रुपियाँमा बेच्न सक्छौँ भन्ने लाग्यो भने तब न त्यो चल्ने हो होइन। यदि अरूलाई त्यो लाग्दैन भने तपाईँको अरू प्लेयरहरूलाई अरू ट्रेडरहरूलाई यसलाई हामीले 500मा किनेर 500 600मा किनेर चाहिँ तपाईँको 700 800 900मा हामीले बेच्न सक्छौँ भन्ने लाग्यो भने, त्यो किसिमको कुरा आयो भने अरू मान्छेहरू लाग्ने हो, होइन भने कहाँ कसले लाग्ने, कसले किन्ने, उही प्लेयर फस्ने मात्रै हो होइन। त्यही भयो त्यहाँनिर। ल तपाईँहरू कन्टिन्यू गर्नुहोस् है सरहरू।
होइन होइन ट्याङ्की सर, यसो समय छ भने दिनुहोस्। आज चाहिँ नि हजुरकै सुन्नु पर्यो भनेर चाहिँ नि हो।
होइन म पनि यसो अघि होइन ठिकै छ।
बिहानमा बिहानमा चाहिँ नि रेगुलर नै 1 घन्टा जति हाम्रो चाहिँ नि समाचार पछाडि एक घन्टा जति आयो समय मिलाउनु भयो भने चाहिँ हामी आभारी हुने थियौँ बिहानमा छ नि ट्याक्क एक एक घन्टा।
होइन, म पनि अहिले भर्खर अफिसबाट आउँदैछु, यहाँ साथीलाई भेटेर बाटैमा हिँड्दा हिँड्दै भेटेर नम्बर लिएर खोलिहालेको मात्रै हो होइन। अब भोलिदेखि म आउँछु रेगुलर है।
ए हजुर। बिहानतिर यसो आउनुहोस् न, बिहान ठ्याक्क समाचार पछाडि 8 बजीतिर ट्याक्क सुन्न आनन्द आउँछ हजुर कुरो। हुन्छ, thank you sir, ल हुन्छ, हस् हस्, have a good night.